नेपालमा प्रविधिको विकास भएसँगै अनलाइन ठगीका शैलीहरू दिन प्रतिदिन परिष्कृत र जटिल बन्दै गएको छ। अनलाइनबाट ठगहरूले सर्वसाधारण जनतालाई जालमा पार्न नयाँ नयाँ रणनीति बनाउने गरेका छन्। हामीले सामान्य कुरामा पनि असावधानी अपनाएको कारण सहजै ठगहरूको जालमा फस्न सक्छौँ। आजभन्दा करिब 9 महिनाअघि काठमाडौँ प्रहरी परिसरमा दर्ता भएको एउटा उजुरी विवरण जसले अनलाइनबाट सोझासाझा मानिसलाई कसरी फसाइरहेको छ भन्ने कुरा प्रष्ट देखाउँछ। सामाजिक सञ्जालको सूक्ष्म विश्लेषण गरी एक उच्च सैनिक अधिकारीको श्रीमतीबाट 9 लाख रुपैयाँ ठगी भएको घटना आजको यस भिडियोमा यसै विषयमा रहेर चर्चा गर्नेछु। भिडियो निकै जानकारीमूलक भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो करिब 9 महिनाअघि जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको उजुरीको विवरण हो। एक व्यक्तिले सेनाका उच्च पदका कर्मचारीको सामाजिक सञ्जालका गतिविधिहरूलाई नजिकबाट निहालिरहेका थिए। ती सैनिक अधिकारी प्राय आफ्नो कामका अपडेटहरू सामाजिक सञ्जालमा राखिरहन्थे। ती व्यक्तिको सामाजिक सञ्जालको गतिविधिका आधारमा ठगले उनको जीवनशैली पहिचान गर्यो र उनी कतिको व्यस्त हुन्छन्, घरमा कति समय दिन्छन् भन्ने कुराको जानकारी लिएपछि ठगीको योजना बुन्यो। सैनिक अधिकारीको पारिवारिक र व्यक्तिगत स्वभाव थाहा पाएपछि ती व्यक्तिले सामाजिक सञ्जालमार्फत उनको श्रीमतीसँग सम्पर्क बढाए। आफूले सिद्ध झाँक्रीका रूपमा चिनाएका उनले ती महिलाको विश्वास जित्न सुरु गरे। घर परिवारका समस्या र दुःखको कुराहरूमा सहानुभूति दर्शाउँदै उनले ती महिलालाई आफ्नो प्रभावमा पारे। सम्पर्क बाक्लिँदै गएपछि उनले महिलाको ग्रहदशा हेर्ने प्रस्ताव राखे। पहिले नै धेरै कुरा मिलाइसकेकाले ती महिलाले विश्वास गरिन् र उनलाई भरोसायोग्य ठानिन्। वास्तवमा ती नक्कली झाँक्रीले सैनिक अधिकारीको कार्यव्यस्ततालाई अस्त्र बनाएका थिए। श्रीमानले घरमा पर्याप्त समय दिन नसकेको र बाहिर अन्य सम्बन्धमा रहेको हुन सक्ने जस्ता भ्रमपूर्ण कुरा सुनाए। उनले उनको श्रीमतीको मनमा संशय पैदा गरिदिए। उच्च पदमा रहेका व्यक्ति व्यस्त हुनु स्वाभाविक हो। सामाजिक सञ्जालको विवरणबाटै ती सैनिक घरमा कम समय दिन्छन् भन्ने अनुमान ठगले सजिलै लगाएको थियो। उनले त्यही मनोवैज्ञानिक पक्षलाई निशाना बनायो र श्रीमतीलाई भ्रममा पार्न सफल भयो। श्रीमतीलाई आफ्नो नियन्त्रणमा ल्याउन र सम्बन्ध सुधार गर्न भन्दै उनले विशेष पूजाको बहानामा रकम माग्न सुरु गरे। सुरुमा 1.5 लाख, त्यसपछि 2 लाख, 3 लाख गर्दै उनले पटक पटक गरी 9 लाख रुपैयाँ असुल गरे। यति रकम बुझाइसक्दा पनि ती व्यक्तिले विभिन्न बहानामा थप पैसा मागिरहे। पछि मात्र महिलाले शङ्का लाग्यो। अनन्त उनले सबै कुरा श्रीमानलाई बताइन्। आफूहरू ठगिएको महसुस भएपछि दम्पतिले प्रहरीमा उजुरी दिए। उजुरीका आधारमा ती नक्कली झाँक्री पक्राउ परे। प्रहरीका अनुसार पछि पीडित पक्षलाई ठगिएको रकम फिर्ता गर्न सहमतिमा ती व्यक्ति छुटेका छन्। प्रहरीले यसलाई सोसल इन्जिनियरिङको एउटा प्रतिनिधि घटनाको रूपमा लिएको छ। अनुसन्धान अधिकृतले चेतावनी दिँदै भने, हामीमध्ये धेरैले आफ्नो हरेक गतिविधि सामाजिक सञ्जालमा राख्छौँ। त्यही सूचना कसैका लागि ठगी गर्ने हतियार बन्न सक्छ। हामी आफैँ सचेत भए पनि परिवारका अन्य सदस्यहरू नहुन सक्छन्। त्यसैले यस्तो मनोवैज्ञानिक ठगीको बारेमा पारिवारिक सबै सदस्यलाई जानकारी गराउनु आवश्यक छ। सामाजिक सञ्जालमा आफूलाई धामी, झाँक्री वा माताको रूपमा प्रचार गरी अनलाइनबाटै ग्रहदशा शान्त पारिदिने बहानामा रकम माग्नेहरूबाट सधैँ सजग रहन प्रहरीले सर्वसाधारणमा आग्रह गरेको छ।